नमस्कार, म मदन खाती र यो समय हो तथ्य विश्लेषणको। दर्शकवृन्द, तथ्य विश्लेषणको यो पहिलो अङ्क भएको कारणले गर्दाखेरि यहाँहरूलाई सर्वप्रथम म तथ्य विश्लेषणको सन्दर्भमा केही बताउन चाहन्छु। तथ्य विश्लेषण समाजमा विद्यमान विकृति, विसङ्गति, अन्योल, अत्याचार, अराजकता अनि भ्रष्ट प्रवृत्ति विरुद्ध र त्यस्तै गरी देश, जनता र राष्ट्रको पक्षमा एक सशक्त अनि जोरदार अभियान हो। हामी यो अभियानमा निरन्तर रूपमा लाग्ने प्रण गर्दछौँ र त्यसको साथसाथमा यहाँहरूलाई पनि आह्वान गर्दछौँ कि आउनुहोस्, समाजमा विद्यमान रहेका यिनै अराजकता, अन्योल, भ्रष्ट प्रवृत्ति विरुद्धमा संयुक्त रूपमा सङ्घर्ष गरौँ। देखेको दृश्य अनि सुनेको समाचार तपाईले बुझे जस्तै नहुन सक्छ। देखाइएको हर दृश्य अनि सुनाइएको हर समाचार भित्र पनि लुकेको हुन सक्छ अर्कै रहस्य। प्रमाण सहितको समाचार अनि त्यसको यथार्थ विश्लेषण।
कार्यक्रम तथ्य विश्लेषण मात्र जनता टेलिभिजनमा।
दर्शकवृन्द, तथ्य विश्लेषणको आजको पहिलो प्रस्तुतिमा हामीले एनसेलको पुँजीगत लाभकरको सन्दर्भमा सर्वोच्च अदालतले दिएको पछिल्लो फैसला र त्यसपछि उक्त फैसलामा उठेका विविध प्रश्नहरूमाथि केन्द्रित गराएका छौँ। उक्त प्रस्तुति मार्फत हामीले एनसेलको पुँजीगत लाभकरको सन्दर्भमा जुन 18 अर्ब सर्वोच्च अदालतको फैसलाको कारणले गर्दाखेरि राज्यले गुमाउनु परेको छ र उक्त फैसलामा भइराखेको भनिएको संवैधानिक, कानुनी र प्रक्रियागत त्रुटिको साथसाथ पछिल्लो समय न्यायाधीशहरूमाथि जो फैसलामा संलग्न न्यायाधीशहरूमाथि पनि महाअभियोग लगाउनु पर्ने प्रस्ताव पनि आइराखेको छ। यो विषय आजको तथ्य विश्लेषणको पहिलो प्रस्तुति हुनेछ। त्यस्तै गरी तथ्य विश्लेषणको आजको दोस्रो प्रस्तुति सीमा अतिक्रमणको सन्दर्भमा छ। आदरणीय दर्शकवृन्द, यहाँहरू सबैले जानकारी राख्नुहुने भएको छ। भारतीय पक्षबाट लगातार नेपालमा सीमा अतिक्रमणका खबरहरू आइराखेका छन्, तर ती समाचारहरू, ती खबरहरू मात्र चुनावी सरगर्मीको खबरहरू बन्ने गरेका छन् र हामीले आजको दोस्रो प्रस्तुतिमा सीमा अतिक्रमण जुन भारतले नेपालको 23 जिल्ला मध्येमा 71 स्थानमा सीमा अतिक्रमण गरेको छ र त्यसमध्येको पनि सुस्तामा हामी आफै पुगेका छौँ र त्यहाँ गएर स्थलगत रिपोर्ट पनि तयार पारेका छौँ, त्यो देखाउँछौँ र त्यसको साथसाथमा पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेसँगको विशेष संवाद पनि आजको दोस्रो प्रस्तुति रहनेछ। त्यस्तै गरी आजको तेस्रो तथा अन्तिम प्रस्तुति नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभिभावकत्व प्रदान गरेका एकजना बालकको दयनीय अवस्थामा केन्द्रित रहनेछ। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकजना बालकको अभिभावकत्व ग्रहण गर्नुभयो, तर उक्त बालकको अहिलेको अवस्था यदि यहाँहरूले देख्नुभयो भने चौतर्फी रूपमा विविध प्रश्नहरू उठिराखेका छन्। दर्शकवृन्द, अब आजको पहिलो प्रस्तुतितर्फ लागौँ। आजको पहिलो प्रस्तुतिमा एनसेलको पुँजीगत लाभ करको सन्दर्भमा सर्वोच्च अदालतले गरेको फैसला, जुन पछिल्लो फैसला 2076 साल भाद्र 9 गते आएको थियो र त्यसको पूर्णपाठ पनि आइसकेको छ। उक्त पूर्णपाठ आइसकेपछि यति बेला संसदको कानुन न्याय तथा मानवाधिकार समितिदेखि लिएर नेपाल बार एसोसिएसनले पनि उक्त फैसलाको अध्ययन गर्ने भनेर बताइराखेको छ। यी त सरकारका अथवा निकायहरूले गर्ने अनुसन्धानको विषय भयो, तर सर्वोच्च अदालतको जुन फैसला आएको छ उक्त फैसलामाथि आम नागरिकदेखि यो विषयलाई नजिकबाट नियालिराखेका विभिन्न व्यक्तिहरूले पहिलेदेखि नै आशंका व्यक्त गरिराखेका छन्। एकातर्फ कर्मचारी संयन्त्रको नेतृत्व, राजनैतिक संयन्त्रको नेतृत्व र त्यस्तै गरी राजनैतिक दल, कर्मचारी संयन्त्र र एनसेल, त्यसमा पनि एजियाटा आइसकेपछि यो बीचमा दलालहरूको काम गर्ने व्यक्तिहरूको संयोगबाट नै एनसेलले सर्वोच्च अदालत मार्फत नै 18 अर्ब छुटकारा पाउन सफल भएको भन्ने आशंका पनि आजको दिनसम्म पनि जीवित रहेको छ। त्यसकारण अब हामीले तयार पारेको यसै सन्दर्भमा एउटा हिसाब नै गरेर हामीले र कानुनको दृष्टिकोणबाट हेर्दाखेरि यो विषय कस्तो देखिएको छ अथवा के थियो यसको इतिहासको सन्दर्भमा र ठुला करदाता कार्यालयले जुन तोकेको थियो 62 अर्ब 63 करोडको र त्यो सन्दर्भमा एउटा हिसाब नै यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ कानुनी कोणबाट। त्यो हिसाबपछि हामी यो विषयमा थप चर्चा गर्नेछौँ। अब भने यहाँहरूलाई हामी एउटा विश्लेषणात्मक रिपोर्ट प्रस्तुत गर्दछौँ। सर्वोच्च अदालतका न्यायाधीश तेजबहादुर केसी, पुरुषोत्तम भण्डारी, डम्बरबहादुर शाही, सुषमालता माथेमा र मनोज कुमार शर्माको बृहत पूर्ण इजलासले भाद्र 9 मा गरेको फैसलासँगै एनसेलबाट नेपाल सरकारले पाउनुपर्ने 18 अर्ब राजस्व तत्कालका लागि गुमेको छ। यसलाई सरल रूपमा बुझ्नका लागि अब तपाईले यो तथ्याङ्क राम्रोसँग हेर्नुपर्ने हुन्छ। स्विडेनको टेलिया सोनेराले एनसेल खरिद गरेको मूल्य थियो 1 अर्ब 12 करोड 88 लाख। टेलिया सोनेराले मलेसियन एक्जियाटालाई एनसेल बिक्री गरेको मूल्य हो 1 खर्ब 44 अर्ब 78 करोड 25 लाख 6 हजार। एनसेलको 80% सेयर खरिद बिक्रीमा भएको नाफा हिसाब गर्दा आउँछ 1 खर्ब 43 अर्ब 65 करोड 37 लाख 6 हजार। आयकर ऐन 2058 अनुसार पुँजीगत लाभ कर 25% लाग्ने व्यवस्था गरिएको छ। जसअनुसार खरिद बिक्रीमा भएको नाफामा लाग्ने पुँजीगत लाभ कर हो 35 अर्ब 91 करोड 34 लाख 26 हजार 500। त्यसबाहेक एनसेललाई आयकर ऐन 2058 को दफा 120 क, दफा 117 1 क र ग, दफा 118 र दफा 119 अनुसार जरिवाना शुल्क र दण्ड पनि लगाइएको थियो। आयकर ऐन 2058 को दफा 120 मा लेखिएको छ, कुनै व्यक्तिले झुठा वा भ्रमपूर्ण विवरण दाखिला गर्यो भने उसलाई शुल्क लाग्नेछ। आयकर ऐन 2058 को दफा 117 भन्छ, कागजात नराखेमा वा विवरण वा आय विवरण दाखिला नगरेमा शुल्क लाग्ने व्यवस्था गरिएको छ। आयकर ऐन 2058 कै दफा 118 भन्छ, किस्ताबन्दीमा दाखिला गर्नेले अनुमानित कर कम हुने गरी बुझाएमा ब्याज लाग्ने व्यवस्था गरिएको छ। आयकर ऐन 2058 को दफा 119 भन्छ, कर नबुझाएमा ब्याज लाग्छ, तर कर तिर्न पर्ने तोकिएको मितिसम्म कुनै व्यक्तिले कर दाखिला नगरेमा दाखिला गर्न बाँकी रहेको रकममा यसरी कर दाखिला गर्न बाँकी रहेको अवधिभरका लागि सो व्यक्तिलाई प्रत्येक महिना र महिनाको भागमा सामान्य ब्याज दरले ब्याज लाग्ने व्यवस्था गरेको छ। दफा 117 अनुसार लागेको शुल्क र दफा 118 अनि 119 अनुसार लागेको ब्याज 8 अर्ब 76 करोड 48 लाख 35 हजार 816। दफा 120 क अनुसार नै लागेको जरिवाना हुन्छ 17 अर्ब 95 करोड 67 लाख 13 हजार 250। 2075 माघ 23 मा प्रधान न्यायाधीश सहितको 5 सदस्यीय बृहत पूर्ण इजलासले एनसेलको पुँजीगत करबारे ऐतिहासिक फैसला गर्यो, जसअनुसार ठूला करदाता कार्यालयलाई एनसेलले तिर्नुपर्ने करको निर्धारण गर्ने र कार्यालयले नै तोकी बमोजिम एनसेललाई 3 महिनाभित्र कर तिर्नुपर्ने परमादेश थियो। सर्वोच्चको आदेशको पालना गर्दै ठूला करदाता कार्यालयले 2076 वैशाख 3 मा पुँजीगत लाभ कर, जरिवाना, शुल्क अनि ब्याज समेत गरी एनसेलले तिर्नुपर्ने कर निर्धारण गर्यो र निर्धारित कर थियो 62 अर्ब 63 करोड 49 लाख 75 हजार 566। त्यसो त एनसेलले पहिले नै 15% अग्रिम कर अनि विलम्ब शुल्क र ब्याज गरी भुक्तान गरेको रकम रहेको छ 23 अर्ब 57 करोड 42 लाख 90 हजार 751। ठूला करदाता कार्यालयका अनुसार एनसेलले नेपाल सरकारलाई तिर्नुपर्ने पुँजीगत लाभ कर थियो 49 अर्ब 6 करोड 6 लाख 84 हजार 815। तर विडम्बना भन्नुपर्छ दर्शकवृन्द, सर्वोच्चको पछिल्लो फैसला अनुसार अब एनसेलले 49 अर्ब 6 करोड 6 लाख 84 हजार 815 रुपैयाँ तिर्नुपर्ने छैन। उसले 21 अर्ब 10 करोड 39 लाख कर भुक्तान गरे पुग्ने भएको छ, जसको कारण राज्यको झन्डै 18 अर्ब राजस्व गुमेको छ र तत्कालको लागि एनसेललाई 18 अर्ब तिर्न बाध्य बनाउन सक्ने अवस्था पनि छैन।
यहाँदेखि अगाडि त बढ्दैन। त्यो 18 अर्ब पाउने वैकल्पिक माध्यम चाहिँ छैन, किनभने यो सर्वोच्चले गरेको कानुनी व्याख्या बमोजिम करदाताले कर तिर्नुपर्छ भनेर थाहा पाएको मिति, किनभने त्योभन्दा अगाडि त तिर्नु पर्दैन भन्ने फैसला त त्यहाँबाट भएको थियो नि।
18 अर्ब गुम्नुको मुख्य अनि सबैले बुझ्ने र देखिने कारण सर्वोच्चको फैसला नै हो।
2072 साल चैत 29 गतेदेखि कर तिर्नुपर्ने भनेपछि 72-73 एउटा आर्थिक वर्ष, 73-74 अर्को आर्थिक वर्ष, 74-75 अर्को आर्थिक वर्ष, 75-76 अर्को आर्थिक वर्ष, चारवटा आर्थिक वर्ष तिर्नुपर्छ। भनेपछि उसले सुरुमा तिर्नुपर्ने कति थियो? 35 अरब थियो, हैन? 35-36 अरब थियो।
यसमा 21 अरब घटाउँदाखेरि बाँकी कति रह्यो भनेदेखि 14-15 अरब। उसले त्यही 14 अरब तिर्ने भनेको त्यही हो, लगभग 15 अरब भन्नुहोस् न। त्यो 15 अरब पनि पहिलो आर्थिक वर्षमा तिरेको छैन, दोस्रो आर्थिक वर्षमा तिर्यो। त्यसैले दोस्रो आर्थिक वर्ष लाग्न साथ 35को डबल 70 हुन्छ। 70मा तपाईँले 20 21 घटाउनुहोस् 50 हुन्छ, राइट? र तेस्रो आर्थिक वर्षमा 50को डबल हुन्छ, 100 हुन्छ। चौथो आर्थिक वर्षमा 100को डबल हुन्छ, 200 अरब उसले तिर्नुपर्छ। अब अहिले उसले कति तिर्ने हो? अदालतले 20-21 अरब तिर्ने भनेर भन्यो। कुन हिसाबले भन्यो? कहाँबाट त्यो 20-21 अरबको हिसाब आउँछ? यो नै गलत छ।
तर यति बेला एकातिर सर्वोच्चको फैसला नै अनुसन्धानको घेरामा तानिएको छ भने फैसला पछाडिको चलखेलको विषय पनि आम चासोको विषय बनेको छ।
कस्तो छ भने 2 अरब मात्रै ट्याक्स तिरिएको छ, उहाँले 9 अरब तिर्न बाँकी थियो, त्यसको अहिले ब्याजहरू सबै बढ्दाखेरि त्यो पनि धेरै रकम भइसकेको छ। त्यसैले यी सम्पूर्ण कुरामा छुट दिने, कर नउठाउने जुन राज्यको खेल छ नि, सिङ्गो सरकार लागेको छ, सिङ्गो राज्य संयन्त्र, त्यो चाहिँ गलत छ र यसले यो सरकार र सरकारी संयन्त्रहरू आज भ्रष्ट भइसक्यो भन्ने कुरा देखाउँछ। एउटा 5 जना न्यायाधीशले अर्को 5 जना न्यायाधीशले गरेको निर्णय उल्टाउनै सक्दैन। कुनै पनि विधिशास्त्रका आधारमा, कानुनको सिद्धान्तका आधारमा गर्नै मिल्दैन। किन गरियो त? किन यस्तो गैर कानुनी काम गरियो? केही न केही इन्फ्लुएन्स, दबाब, प्रभाव नभइकन या फेभर नभइकन यो गर्नै सकिँदैन। त्यसैले यहाँनिर स्पष्ट रूपमा यो छानबिनको विषयभित्र आउँछ र आजको यो संसदले ल्याएन भने पनि भोलि पनि यो छानबिनको विषय आउँछ, कुनै न कुनै दिन आउँछ। नागरिकले यी न्यायाधीशहरूलाई छानबिनको दायरामा ल्याएरै छोड्छन्।
आम नागरिकले मात्र होइन, यो विषयमा संसदका विषयगत समितिले पनि अनुसन्धान गर्ने बताइरहेका छन्।
यो कानुन न्याय तथा मानवाधिकार समिति भएको नाताले केही मान्य सदस्यहरूले विशेष गरी एनसेलको फैसलाका सन्दर्भमा संसदले पनि कम्तीमा अध्ययन गर्ने र दृष्टिकोण बनाउने काम चाहिँ गरोस् भन्ने हिसाबबाट प्रस्ताव दर्ता गर्नुभयो र मैले त्यस विषयमा एउटा त अन्तिम त्यति बेलासम्म फैसला आएको थिएन, त्यो फैसला पनि अध्ययन गरौँ र यो प्रक्रिया कसरी संसदीय समितिहरूले अन्यत्र इन्टरनेसनल अभ्यासहरू पनि के छन्, एक्सपर्टको ओपिनियन पनि लिउँ भन्ने हिसाबबाट हामीले त्यति बेला यो विषयलाई टुङ्ग्याएका थियौँ। अहिले हामी फेरि अब संसद नजिक बोलाउने क्रममा नभएसम्म कोरमको पनि अलिकति समस्या हुँदा संसदीय समितिले नियमित काम गर्न सकेको छैन। अब हामी नियमित काममा जब फर्कन्छौँ यो काममा थोरै हामी छलफल गर्छौँ।
एकातिर नागरिकमा आक्रोश छ, अर्कोतिर संसदीय समिति नै फैसलाको अनुसन्धानको लागि अघि बढेको छ। आम नागरिक र विषयगत समिति मात्र कहाँ हो र? नेपाल बार एसोसिएसनले पनि सर्वोच्चको फैसलामाथि अनुसन्धान गर्ने बताइरहेको छ। हो, सर्वोच्च अदालत नेपालको न्याय प्रणालीमा सर्वोच्च नै छ। उसको फैसला सबैका लागि बाध्यकारी नै हुन्छ, तर सर्वोच्च सर्वैसर्वा भने कदापि होइन। उसको फैसला मान्दिन भन्न पाइन्न, तर फैसला हुनु पूर्वको प्रक्रिया, फैसलाका संवैधानिक र कानुनी आधारका सन्दर्भमा प्रश्न उठाउन प्रत्येक नेपाली नागरिक स्वतन्त्र अनि सार्वभौम छ। र पछिल्लो समय सर्वोच्चको यही फैसलामाथि विभिन्न कोणबाट प्रश्नहरू पनि उठिरहेका छन्।
र यो विषयमा अझ विस्तृतमा संवाद गर्नको लागि यति बेला हामीले स्टुडियोमै आमन्त्रण गरेका छौँ। पूर्व कार्यवाहक महालेखा परीक्षक हुनुहुन्छ सुखदेव भट्टराई खत्री। सुखदेवजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
जस्तो सर्वोच्चको जुन फैसला आएको छ एनसेलको पुँजीगत लाभ करको सन्दर्भमा, त्यसमा दुईवटा फैसलाको सन्दर्भ चाहिँ यति बेला यहाँले बताइदिनु पर्यो त्यो व्याख्यासहित। 2075 माघ 23मा प्रधान न्यायाधीश सहितको पूर्ण बृहत इजलास र त्यस्तै गरी 2076 भाद्र 9 गते आएको अर्को पूर्ण बृहत इजलासको जुन फैसला आइराखेको छ, यो दुईवटा फैसला आफैमा के विरोधाभास जस्तो पनि देखिन्छ, तर पछिल्लो फैसलाले कै कारणले गर्दाखेरि राज्यले 18 अर्ब गुमाउनु पर्यो? यसबीचमा फरक चाहिँ के थियो जसको कारणले गर्दाखेरि राज्यले 18 अर्ब गुमाउनु पर्यो?
सम्माननीय प्रधान न्यायाधीशज्यू सहितको 5 सदस्यीय जुन बृहत्तर पूर्ण इजलासले चाहिँ नि माघ 23 गते फैसलामा भित्र के भनेको छ भनेदेखि राज्यले 23 अर्ब रुपियाँ बराबरको लाभ कर पाउनबाट मुलुक वञ्चित भएको अवस्था छ भनेर स्वयं फैसलाले भन्छ एकातिर। अर्कोतिर 72 साल चैत 29 गतेदेखि करको दायित्व सिर्जना भएको भनेर बताउँछ। त्यसपछि यही कुरोलाई लिएर ठुला करदाता कार्यालयले 62 अर्ब 63 करोड रुपियाँ जुन कर निर्धारण गर्यो, कर निर्धारण गरिसकेपछि जुन पार्टी चाहिँ नि एनसेल पक्ष हामीले जानकारी पाएनौँ र एकैचोटि हामीलाई कर निर्धारण गरियो, यो कुरोमा हामी एउटा सुसूचितसम्म हुने अवस्था रहेन भन्ने किसिमले उसले चाहिँ नि फेरि सर्वोच्च अदालतमा रिटमा गयो। रिटमा गइसकेपछि सर्वोच्च अदालतले जुन ठुला करदाता कार्यालयले निर्धारण गरेको करमा अगाडि बढ्दै जाँदा उसले चाहिँ नि पछि गएर त्यसलाई एक सदस्य दुई सदस्य हुँदै 5 सदस्यीय इजलास गठन भयो र 5 सदस्यीय इजलासले चाहिँ नि यसमा एउटा के भनेदेखि यो कुरोमा करमा 21 अर्ब 10 करोड रुपियाँ चाहिँ नि कर तिर्नुपर्छ भनेर उसले निर्धारण गरिदियो। अब यहाँ 18 अर्ब जुन फरक आयो 39 र 21मा भनेपछि उसलाई जुन ठुला करदाता कार्यालयले 72 चैत 29 गते जुनदेखि जुन कारोबार भयो त्यो मितिको भोलिपल्टबाट चाहिँ नि ठुला करदाता कार्यालयले त्यो वेबसाइटमा हेरेर टेलिसोनियाले चाहिँ नि जुन कारोबार भएको वेबसाइट मार्फत चाहिँ नि त्यो उसले सूचना प्राप्त गरेर चिठी लेखेको छ, पत्राचार गरेको छ र त्यसलाई पछि संशोधन गरेको छ र समयभित्र यदि यो अग्रिम कर नबुझाउने हो भने हामी कारवाही गर्न बाध्य हुन्छौँ भनेर उसले जानकारी गराएको छ। बारम्बार यसरी पत्र 5 चोटिसम्म लेखिया चिठीहरू लेखिएको छ। त्यो जानकारी त्यो हुँदा हुँदै यसरी उसलाई जानकारी नभएको भनेर सम्मानित सर्वोच्च अदालतबाट 5 सदस्यीय न्यायाधीशबाट चाहिँ नि
जुन यहाँले फैसलाको सन्दर्भ उठाउनुभयो, अब यससँगै यो अझै विस्तृतमा हामी अन्य कार्यक्रममा पनि संवाद गर्नेछौँ। अहिले यहाँले मलाई थप यसमा यहाँले अनौपचारिक रूपमा संवाद गर्दै गर्दा होस् वा अन्य सञ्चार माध्यममा पनि एउटा त संवैधानिक त्रुटि देखिएको यो फैसलामा, अर्को कानुनी र अर्को प्रक्रियागत रूपमा पनि यो फैसला आशंका गर्न सक्ने पर्याप्त आधारहरू जन्माउनको लागि पर्याप्त भएको भनेर बताउनु भएको छ। यी तीनवटा सन्दर्भमा पनि अझै व्याख्यासहित बताइदिनुहोस् न।
अब जुन संवैधानिक जुन एउटा आधारमा चाहिँ के हुन्छ भने सर्वोच्च अदालतको 5 सदस्यीय इजलासले जुन बृहत्तर पूर्ण इजलासले चाहिँ निर्णय गरिसकेका कुरालाई संविधानकै 126(2) के भन्छ भने अदालतको आदेशलाई पालना गर्नुपर्छ भन्ने चाहिँ नि उल्लेख छ। जबकि अर्को 5 सदस्यीय इजलास चाहिँ गठन गरेर फेरि यो कामलाई एक किसिमले निस्तेज पार्ने काम गरिएको छ भनेदेखि अब यहाँ छेउ चाहिँ नि कानुनी प्रक्रियागत रूपमा हेर्दाखेरि चाहिँ नि आयकर ऐन 2058 को दफा 114, 15, 16 ले के भन्ने व्यवस्था गरेको छ भने यदि कर निर्धारण गरेको कर ठुला करदाता कार्यालयले अथवा कर कार्यालयले निर्धारण गरेको करमा चित्त नबुझे उसले चाहिँ नि महानिर्देशक समक्ष निवेदन दिनुपर्छ र त्यहाँ गएर आफ्नो जुन सिकायत प्रस्तुत गर्नुपर्छ र महानिर्देशकले दिएको एउटा फैसलाप्रति एउटा न्यायप्रति चित्त नबुझे फेरि उसले भनौँ न 116 अनुसार राजस्व न्यायाधिकरणमा जाने ढोका छ, व्यवस्था छ। त्यो हुँदा यो साधारण अधिकार क्षेत्र हो। साधारण अधिकार क्षेत्रलाई छोडेर असाधारण अधिकारमा रिट चाहिँ नि सर्वोच्च अदालतमा प्रवेश गरेको छ। यो चाहिँ नि एउटा सर्वोच्च अदालतको 5 सदस्यीय इजलासले गरेको फेरि अर्को 5 सदस्यीय इजलासले गर्न कि यो पुनरावलोकन पुनरावेदन गर्ने ठाउँ हो र त्यसले गर्दा त्यो आधारमा नि मिल्दैन। कानुनी एउटा मान्यताको आधारमा फेरि त्यहाँ के भने विवादास्पद पहिले ऊ भइसकेको एकजना न्यायाधीशलाई चाहिँ नि समावेश गरिएको छ र दोस्रो फैसला पनि 5 जनाले गरेको, पहिला 5 जना प्रधान न्यायाधीश सहितले को थियो भने अर्को फैसलामा दोस्रो फैसलामा त्यहाँ के भने अलिकति विपरीत राय राखिएको छ भनेपछि त्यो पुरा 5 पनि भएको छैन, 5लाई गर्न त 7 वा 9 चाहिन्थ्यो भनेदेखि यी कुराले एउटा के भनेदेखि कानुनको असाधारण अधिकार क्षेत्रमा चाहिँ नि प्रवेश गरिएको छ र यो आधारमा पनि एउटा कानुनी रूपमा यो मिल्दैन। र फेरि 2 सदस्यीय न्यायाधीशले चाहिँ नि वैशाख 24 गते के निर्णय गरेको थियो भने सर्वोच्च अदालत नियमावली 2074 को 23(2) च अनुसार चाहिँ नि यसलाई एउटा जुन 3 सदस्यीय इजलास गठन गर्नको लागि चाहिँ नि प्रधान न्यायाधीश समक्ष पेश गर्ने भनेकोमा एकैचोटि 5 सदस्यीय गठन भएको छ। यो प्रक्रियागत रूपमा यहाँ त्रुटि छ। त्यसरी संवैधानिक, कानुनी र प्रक्रियागत रूपमा त्रुटि छ। यी त्रुटि भएका आधारहरूमा सम्मानित जुन भाद्रमा भएको सर्वोच्च अदालतको उसले चाहिँ नि यसको औचित्य साबित गर्न सकेका अवस्था नै छैन।
अब यहाँहरूले त यो विषय लिएर लगातार सडकमा मात्र होइन सर्वोच्च न्यायालयमा पनि पुग्नुभयो। यहाँहरूकै कारणले गर्दाखेरि यद्यपि एनसेलले आजको दिनमा जति राजस्व बुझाएको छ त्यो पनि कतै न कतै आम नागरिकको दबाब, सञ्चार माध्यमको दबाब र यहाँहरू जस्ता जुन अभियानमा लागिराख्नु भएको छ एनसेल लगायत अन्य क्षेत्रमा पनि यहाँहरूकै दबाबको कारणले यो सम्भव भयो। यहाँहरूले पछिल्लो सर्वोच्च अदालतकै फैसलाको सन्दर्भमा पनि फेरि सार्वजनिक सरोकारकै मुद्दा लिएर एनसेलको करकै सन्दर्भलाई लिएर जानुभएको थियो, के चाहिँ भयो त त्यसमा चाहिँ?
अब पछिल्लो उसमा जाँदाखेरि चाहिँ नि के भयो भने यसलाई हामीले संविधानको धारा 133(1)(2) मा सर्वोच्च अदालतको अधिकार क्षेत्रलाई लिएर 120 क खमा जुन जरिवानाको व्यवस्था छ, खमा 100% छ, उसले सूचना लुकाएर गएको छ, 100 नै लाग्थ्यो, 100 लाग्दा 18 होइन 36 अर्ब लाग्थ्यो यसमा भनेदेखि 100 कमा 50% कुरो छ। त्यसै गरी अब 114, 15, 16, 17 र 19 जुन दफाहरू छ आयकर ऐनका व्यवस्थाहरू, अब भोलिको दिन यसले चाहिँ के स्थिति पाउने यसको व्याख्या हुनुपर्छ, यसको कार्यान्वयन स्थितिमा भोलिको लागि चाहिँ एउटा मार्ग प्रशस्त गरिनुपर्छ भन्ने किसिमले एउटा पहिलो मुद्दाले चाहिँ नि सार्वजनिक हक र सरोकारको विषयमा एउटा व्याख्या गरेको थियो भनेदेखि यो सर्वोच्च अदालतबाट चाहिँ नि जुन आदेश आएको थियो, एउटा पूर्ण पाठ आएको थियो, दोस्रो फैसलाले यसलाई अवज्ञा गर्यो भन्छु भन्ने कुरो हामीले बुझेका छौँ होइन।
होइन, यो भनिसकेपछि यहाँहरूले जुन मुद्दा लिएर जानुभएको थियो नि पछिल्लो समय पनि सर्वोच्च अदालतको पछिल्लो आदेश आइसकेपछि त्यसमा चाहिँ के भयो? सर्वोच्च अदालतले त्यसलाई बदर गरेको कुरा पनि सुनेको छ होइन? भनिसकेपछि कसरी हेर्नु भएको छ र अब यहाँहरू चाहिँ के गर्नुहुन्छ त?
अब यसलाई जुन हामीले लिएर जाँदाखेरि चाहिँ नि यसको व्याख्या हुनुपर्छ, भोलिको दिन आयकर कानुनको मार्ग प्रशस्त हुनुपर्छ। आयकर ऐन 2058 अब एक किसिमले भनौँ न यी दण्ड जरिवानाका दफाहरू त एक किसिमले निलम्बन भए, भोलि ठुला करदाताले कर तिर्दैनन्। अब यसमै पनि 20% जस्तै उसको चाहिँ नि 11 अर्ब 57 करोड रुपियाँ त मुद्दा सर्वोच्च अदालतमै विचाराधीन छ। त्यसले गर्दा यी कुरासम्मले मार्ग प्रशस्त पाउनुपर्छ भन्ने अर्थमा हामीले चाहिँ नि एउटा ऊ लिएर जाँदाखेरि यसलाई सुरुमा यो दर्ता भएन, दरपीठ भयो। दरपीठ भएपछि फेरि हामीले दरपीठको उसमा यसमा मुद्दामा दर्ता गरेका छौँ। अब यो पेशी चढ्दैछ, यसको स्थिति चाहिँ नि आउन बाँकी नै छ।
हस्, खास गरी यो सर्वोच्च अदालतको र यहाँहरूको अभियान जुन अगाडि बढाइराख्नु भएको छ, त्यस्तै गरी सर्वोच्च अदालतको फैसलापछि र एनसेलको पुँजीगत लाभ करको सन्दर्भमा उठिराखेको विवाद र त्यसको पछिल्लो परिणाम जे देखिया छ त्यसले हाम्रो कर प्रणालीमा पार्ने अथवा राजस्व सङ्कलनमा पारेको प्रभावको सन्दर्भमा यही कार्यक्रमका अन्य श्रृङ्खलामा फेरि यहाँसँग नै बसेर यस्तै प्रकारको संवाद हामीले निरन्तरता दिनेछौँ। यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद सुखदेवजी।
हस्, धन्यवाद।
हस्, र आज यहाँहरूलाई हामीले जसरी जानकारी गरायौँ आदरणीय दर्शकवृन्द, यो अभियान हामीले सुरुवात गरेका छौँ। खास गरी समाजमा देखिएका विकृति विसङ्गतिको विरुद्धमा जुन अभियान हामीले सञ्चालन गरेका छौँ, आजको पहिलो प्रस्तुतिमा जसरी एनसेलको सन्दर्भलाई हामीले उठान गरेका छौँ, यो पहिलो अङ्कको पहिलो श्रृङ्खलामा हामीले जुन विषयलाई अगाडि ल्याइराखेका छौँ यसलाई निरन्तरता दिनेछौँ र यससँग सम्बन्धित अन्य धेरै व्यक्तिसँग हामीले संवाद गरेका छौँ र त्यो संवाद पनि क्रमशः रूपमा यहाँहरू समक्ष प्रस्तुत गर्दै जानेछौँ। र विश्रामपछि यहाँहरूलाई हामी सुस्ताको सन्दर्भमा जुन हामीले स्थलगत रिपोर्ट तयार पारेका थियौँ त्यो देखाउँछौँ, तर त्यो भने विश्रामपछि। विश्रामपछि तथ्य विश्लेषणमा यहाँलाई पुनः स्वागत छ। आजको तथ्य विश्लेषणको दोस्रो प्रस्तुति सुस्ताको सन्दर्भमा केन्द्रित रहनेछ। आदरणीय दर्शकवृन्द, भारतले नेपालको 60,000 हेक्टरभन्दा बढी भूमि अतिक्रमण गरेको छ। 23 जिल्लाका 71 स्थानमा भारतीय अतिक्रमणको चपेटामा आजको दिनमा पनि नेपाली नागरिक पर्नको लागि अभ्यस्त भइसकेका छन्। भारतको उक्त प्रवृत्ति आजको दिनमा पनि सुधारिने सङ्केतहरू देखा परिराखेका छैनन्। एकातर्फ भारत निरन्तर रूपमा नेपालको जमिन आफूले अतिक्रमण गरिराखेको छ भने अर्कोतर्फ हामीले चालिराखेका कदमहरू पनि प्रभावकारी भइराखेका छैनन्। पछिल्लो समय चुनावको माहौल थियो, त्यति बेला लिपुलेक, लिम्पियाधुरा र कालापानीको सन्दर्भ निकै उचालियो, तर अहिले उक्त विषय पनि केही मत्थर जस्तो देखिएको छ। र सुस्ताको सन्दर्भमा त कालापानी, लिपुलेक र लिम्पियाधुराको जुन जमिनको कुरा आइराखेको थियो त्यति बेला नै सुस्तावासीले आह्वान गरेका थिए कि सुस्ताको सन्दर्भमा पनि सरकारले बोल्नुपर्छ। सुस्ताको जुन 14,500 हेक्टर जमिन आजको दिनमा पनि भारतले अतिक्रमण गरेको छ र भारतकै कारणले गर्दाखेरि आजको दिनमा पनि सुस्ताकै 19,480 हेक्टर भूमि बाँझो छोड्नु परेको छ। आखिर यो कहिलेसम्म? हामी सुस्तामै पुग्यौँ र सुस्तामा पुगेर त्यहाँका स्थानीयहरूसँग प्रत्यक्ष संवाद गऱ्यौँ र सुस्ताको पछिल्लो वस्तुस्थिति तथ्यगत रूपमा विश्लेषण गरिएको यो विश्लेषणात्मक रिपोर्ट हेरौँ। दर्शकवृन्द, यति बेला हामी काठमाडौँभन्दा 250 किलोमिटरको झन्डै झन्डै 250 किलोमिटरको दूरीमा रहेको नवलपरासी पश्चिममा रहेका छौँ र नवलपरासी पश्चिम अन्तर्गतको वडा नम्बर 5 सुस्ता गाउँपालिकाको वडा नम्बर 5 को ठाडीघाट भन्ने स्थानमा रहेका छौँ र मेरो पृष्ठभूमिमा यहाँले जुन दृश्य देखिराख्नु भएको छ यो नारायणी नदी भयो र यो नारायणी नदीभन्दा पारीको गाउँ सुस्ता गाउँ हो, जुन
भारतीय अतिक्रमणको चपेटामा परेको गाउँ। दर्शकवृन्द, यो उर्वर भूमि एकपटक हेर्नुहोस् अनि यो पनि हेर्नुहोस्। निकै उर्वर भूमि भए पनि यहाँ वर्षौंदेखि खेती भएको छैन। यो भूमि वर्षौंदेखि यसरी नै बाँझै छोडिएको छ। नेपाली भूमि भए पनि नेपाल नै यस भूमिको भोग चलन गर्नबाट वर्षौंदेखि वञ्चित छ, जसको मुख्य कारण भारत हो। भारतकै कारण नेपाली भूमि भएर पनि नेपाली नागरिक आफ्नो भूमि उपयोग गर्नबाट वञ्चित छन्। यहाँ यस्तै झन्डै 19,480 हेक्टर भूमि बाँझो राखिएको छ। जुन ठूलो चौर तपाईँले यहाँ देख्न सक्नुहुन्छ, आजको दिनमा यो भूमिमा न नेपाली पक्ष न भारतीय पक्ष कुनै पनि पक्षले यहाँ भोगचलन गर्न पाइराखेको अवस्था छैन। यद्यपि यो भूमि नेपाली भूमि हो र नेपाली भूमि हुँदाहुँदै पनि भारतीय हस्तक्षेपको कारणले गर्दाखेरि नेपाली नागरिकले आफ्नो लाल पूर्जा भएको भूमि पनि आजको दिनमा यो भूमि भोगचलन गर्न नपाइराखेको अवस्था छ।
कस्तो विडम्बना, यता नेपाली नागरिक आफ्नो भूमि आफ्नै आँखा अघि बाँझो देख्न विवश छन् भने उता नेपालकै भूमिमा भारतले अतिक्रमण गरी आफ्ना किसानलाई खेती गर्न छोडिदिएको छ र उनीहरू निर्बाध रूपमा खेती किसानी गरिरहेका छन्। भारतले नेपालको 14,500 भूमि अतिक्रमण गरेर आफ्ना किसानलाई दिएको हो, जुन नेपाली भूमिमा आजको दिनमा पनि भारतीय किसान निर्बाध रूपमा खेती किसानी गरिरहेका छन्।
दर्शकवृन्द, सुगौली सन्धि अनुसार 40,980 हेक्टर भूमि सुस्ताको क्षेत्रफल हो, जो नेपालको भूमि हो। तर तपाईँले अहिले मेरो जुन देब्रेपट्टि देखिराख्नु भएको छ, यो दक्षिणतर्फ यो स्थान जुन भारतले अतिक्रमण गरेको छ र भारतले अतिक्रमण गरेको 14,500 हेक्टर मध्येको भूमि हो, जहाँ अहिले पनि भारतीय किसानहरू यहाँ खेती किसानी गरिराखेका छन्। त्यस्तै गरी तपाईँले जुन मेरो दाहिनेपट्टि देखिराख्नु भएको छ, यो भूमि नेपाली भूमि हो, तर भारतले अतिक्रमणको प्रयास गरिसकेपछि यो भूमिमा जुन भूमिको जम्मा क्षेत्रफल 19,480 रहेको छ र यो भूमि अहिले न नेपाली पक्ष न भारतीय पक्ष, खास गरी नेपाली पक्षकै भूमिमा पनि भारतीय पक्षको दबावको कारणले गर्दाखेरि आजको दिनमा यहाँ खेतीपाती गर्न नदिइराखेको अवस्था छ।
प्रदेश नम्बर 5 मा रहेको सुस्ता गाउँपालिका अन्तर्गतको सुस्ता यसरी नै वर्षौंदेखि भारतीय हस्तक्षेपको शिकार भइरहेको छ। नेपाल सरकारले आफ्नो भूमि भारतीय अतिक्रमणबाट जोगाउन नसक्दाको परिणाम नै आजको अवस्था हो। 2034 सालको बाढी आउनुभन्दा अघिसम्म सुस्ता 40,980 हेक्टर क्षेत्रफलमा फैलिएको थियो, तर आज नेपालले मात्र 7,000 हेक्टर जमिन भोग चलन गरिरहेको छ। बाँकी 33,980 हेक्टर भूमि आजको दिनमा पनि भारतीय दबावकै कारण नेपालीले उपयोग गर्न सकिरहेका छैनन्। स्थानीयहरूलाई एकातिर आफ्नो भूमि उपयोग गर्न नपाइराखेको र त्यसमा सरकारले प्रभावकारी काम पनि नगरिराखेको गुनासो छ भने अर्कोतर्फ आफ्नै रगत र पसिना दिएर जोगाएको भूमिको लागि लाल पूर्जा र कागजात नहुँदा पनि उनीहरू नेपाल सरकारप्रति केही असन्तुष्ट पनि देखिन्छन्।
अब 10 गजा मानौँ सर, अब हामीहरूको गत वर्ष यो काम गर्दाखेरि तिनीहरू आरएसएसबीहरूले के भन्यो कि अब तिमीहरू 60 मिटर छोडेर चाहिँ के अरे 80 मिटर छोडेर काम गर। हामीहरू 80 मिटर यो तटबन्धको लागि 80 मिटर छोडेर काम गऱ्यौँ। फेरि तिनीहरू पछि आएर तिनीहरूको अब यो नापजोको यो कटान सुरु हुन बेलामा तिनीहरूको अधिकारी आयो अनि आएर चाहिँ सोध्यो आफै किन यति बाँकी छ, 10 गजा यहाँ रहेछ, किन यति बाँकी छोड्यो। त्यो बेला धन्नै म आएँ त्यहाँ, यहीँ आइपुगेछु, यहीँको कुरो हो। मैले भने कि सर यो आपका एसएसबी और चकदावा का जनता सब लोग मिल करके ये रोक दिया है कि नहीं इधर से आगे नहीं बढ़ना है, 10 गजा है, 10 गजा से 60-80 मीटर उधर आप लोग काम कीजिए, इधर काम मत कीजिए। हमने उसी टाइम हमने बोल दिया कि आप लोग भी यहाँ से जब हमको छुड़वा दिए 80 मीटर, आप लोग भी 80 मीटर छोड़ करके काम कीजिएगा। उधर का इंजीनियर बोला कि नहीं ऐसा कहाँ काम हम करेंगे, हम काम ही नहीं करेंगे, छोड़कर चला गया।
यो पहिलाको होइन चाहिँ दुई गाउँ मिलेर यो च्याकदाहवा गाउँ भारत हो, यो बिहार हो।
यो चाहिँ बिहारको भूमि अहिले मनावता, यो हाम्रो नेपाल हो, यही 10 गजा मानिएछ। तर दुई गाउँको जनता मिलेर त्यो बनाएको हो। यो न प्रशासन बनाएको छ न दुई देश मिलेर बनाएको छ। यो दुई गाउँको जनताले चाहिँ मानेछ, एउटा मानवताको हैसियतले यो मानेको हो, तर रियल यो होइन।
उनीहरू भन्छन्, हामी सीमा रक्षाको लागि रगत पसिना बगाइरहेका छौँ। हामी दिनरात भारतीय सुरक्षा बल एसएसबी र भारतीय नागरिकसँग लडिरहेका छौँ, तर नेपाल सरकार भने हामीलाई आफ्नो नागरिक मान्नै तयार छैन। उनीहरूको दाबी छ कि अहिले पनि निकै ठूलो सङ्ख्यामा यहाँ नेपाली नागरिक भएर पनि उनीहरू नागरिकता पाउनबाट वञ्चित छन्।
नागरिकता सर यहाँ जनसङ्ख्या 3200 कति छन्, त्यसमा 300 जनाको मानौँ नि, 300 जनाको नागरिकता छ, बाँकी सबै वञ्चित। यहाँ लड्न बेलामा सबै म नेपाली हो, म नेपाली हो भनेर जान्छौँ लड्न। नागरिकता लिन बेलामा उसको के पुगेन के पुगेन, त्यो बेला कतिजनाको उमेर पुगेको थिएन। ठिक छ, हामीहरू लडिरहेछौँ आफ्नो नेपालको जग्गा खातिर, नेपाल सरकारले चाहिँ हामीलाई नागरिकता दिनु पऱ्यो नि, त्यति गर्नु पऱ्यो नि। हाम्रो जग्गाको चाहिँ अहिले नापी नक्सा भएको छैन, लाल पूर्जा पाएको छैनौँ।
हुन त यो विषयमा सुस्ता गाउँपालिकाका अध्यक्ष पनि जानकार नै छन्। उनको पनि बुझाइ छ कि सुस्ताकै बासिन्दाको कारण नै सुस्ता आजको दिनमा नेपाली भूमि भएको हो, नत्र भने भारतले उहिल्लै नै यो भूमि आफ्नो बनाइसक्थ्यो।
जो जति नागरिकहरू त्यहाँ बसे, पछिल्लो समय हामी नेपाली हौँ र यो नेपाल हो भनेर बसेको कारणले सुस्ता जोगिएको हो।
त्यसो त सुस्ता हाम्रो हो भन्नको लागि हामीसँग पर्याप्त कागजपत्रहरू पनि छन्।
अनि बिचमा केही भूभाग अहिले पनि हामी विवादित जमिन भन्छौँ, तर त्यो विवादित भन्नै पर्दैन, किनकि त्यो हामीसँग लालपूर्जा भएको जमिन हो, हाम्रो जमिन हो। त्यसले गर्दाखेरि हामी राष्ट्र प्रमुखहरूसँग, राष्ट्रका उच्च तहका पदाधिकारीहरू अथवा देश हाँक्नेहरूलाई हामी अहिले पनि दावा साथ भन्न सक्छौँ, त्यो हाम्रो भूमि हो। भारतले विवादित भनेर अहिले हामीलाई त्यहाँ प्रवेश गर्न अथवा कुनै घर टहरा बनाउन अथवा खेती गर्न रोक लगाएको छ। हजुरहरू सुस्ता पुगेर आउनुभयो, हजुरहरूले धेरै कुरा त्यहाँ बुझ्नुभयो होला, तर त्यो 19,000 लगभग 400 हेक्टर, 480, 19,480 हेक्टर जमिन त्यो हाम्रो जमिन हो। त्यसलाई विवादित भनेर रोकिराख्नुपर्ने आवश्यकता छैन।
तर विडम्बना भन्नुपर्छ, त्यति हुँदाहुँदै पनि केन्द्रीय स्तरबाट यो विषयलाई कूटनीतिक तवरमा प्रभावकारी ढङ्गले उठाउन सकिएको छैन। सुस्ता गाउँपालिकाका अध्यक्षले भनेझैँ नेपालसँग आफ्नो भूमिको लाल पूर्जा भए पनि स्थानीय तहको प्रयासले मात्र अतिक्रमित भूमि फिर्ता हुने छैन। चुनावको समयमा भोटका लागि मात्र सुस्ताको मुद्दा उठाउने र अन्य समयमा गोहीको आँसु झार्दै मस्त निद्रामा रहने नेतृत्वको प्रवृत्तिकै कारण आजको अवस्था आएको हो। त्यसो त केन्द्रले सुस्ताको अतिक्रमित भूमि फिर्ता ल्याउन सके त्यसको भू उपयोगको योजना पनि बनाएको छ स्थानीय तहले। तर वास्तविकता यति बेला नेपालको विपक्षमा छ। भारत जति सक्यो सीमा विवाद लम्बिरहोस् भन्ने चाहन्छ, किनकि सीमा विवाद जति लम्बियो फाइदा उसैलाई भइरहेको छ, उसको अवैधानिक अतिक्रमण लम्बिरहेका कारणले गर्दा। गैरकानुनी रूपमा कब्जा गरेको नेपाली भूमिमा उसले रजाई गर्न पाइरहेको छ सीमा विवाद समाधान नभएसम्मको लागि। भारतको यही चालमा नेपाल भने अहिले कुहिरोको काग जस्तै बनेको छ। सुस्ता पुग्दा भारतको दादागिरी अघि हामी कति निरीह छौँ भन्ने पाइला पाइलामा अनुभूति गर्नुपर्छ। नेपाल र भारतको अन्तर्राष्ट्रिय सीमा भए पनि न यहाँ कुनै जङ्गे पिल्लर नै देखिन्छ, न त यहाँ कुनै तारबार नै छ। अस्थायी रूपमा भए पनि कहीँ खोलाले सीमा छुट्याएको बताइएको छ त कहीँ सिमलको रुखलाई सीमा स्तम्भ मान्नुपर्ने बाध्यता छ। बस भारतीय दादागिरीका कारण हामी आफ्नै भूमिमा पनि भारतले तोकिदिएको परिधिमा सीमित छौँ, जसको ज्वलन्त उदाहरण यही सिमलको रुख हो, जसको पारिपट्टि नेपाली भूमिमा भारतीय किसानहरू खेतीपाती गरिरहेका छन् र जसको वारीपट्टि वर्षौंदेखि हेक्टरौं हेक्टर जमिन बाँझो छ भारतकै कारण। आखिर यो अत्याचार कहिलेसम्म?
दर्शकवृन्द, 71 स्थानमध्ये यो त एउटा स्थान, त्यो पनि सुस्ताको मात्र कथा हो।
यस्तै धेरै कथाहरू छन् जहाँ नेपाली नागरिकहरू आजको दिनमा पनि भारतीय अतिक्रमणको चपेटामा परिराखेका छन्। आखिर हामी किन यति धेरै निरीह छौँ कि हामी आफ्नो भूमिलाई पनि भारतबाट आफैले भोग चलन गर्ने गरी फिर्ता ल्याउन सक्दैनौँ? यसै सन्दर्भमा अझै विस्तृतमा संवाद गर्नको लागि यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हामीले आमन्त्रण गरेका छौँ पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेलाई। रमेशनाथजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
म यहाँबाट जान्न चाहन्छु, हामी किन यति धेरै निरीह भइराखेका छौँ? आजको दिनमा पनि हामीले सुस्ताको जुन रिपोर्ट यहाँलाई प्रस्तुत गऱ्यौँ, त्यहाँका नागरिकको दुःख पनि देखायौँ। यो त एक स्थानको मात्र कुरा भयो। कालापानी, लिम्पिया, धुरा र लिपुलेकमा योभन्दा अझै बढी भूमि मिचिएको छ। त्यस्तै 71 स्थानमा भूमि मिचिएको छ। हामीले प्रयासै नगर्ने हो अथवा हाम्रो प्रयास निष्फल हुने हो, किन यो अवस्था अहिलेसम्म पनि आइराखेको छ र अझै लम्बिने सङ्केत पनि देखिराखेको छ?
आफ्नो भौगोलिक राष्ट्रिय अखण्डतालाई जोगाउने काम हाम्रो आफ्नो हो, हाम्रो हो, हाम्रो जनताको हो, हाम्रो सरकारको हो। जब हामी हाम्रो अखण्डतालाई जोगाउन सक्दैनौँ, अरूलाई दोष दिएर काम छैन। मूल कुरा के हो भने सन् 1916, 1816, 1860 र 1875 मा तत्कालीन नेपाल सरकारले तत्कालीन ब्रिटिस भारत सरकारसित गरेको सम्झौताहरूको आधारमा यी सबै भूमिहरू नेपालका हुन्, नेपालको राष्ट्रिय भू अखण्डताभित्र पर्छन्, त्यसमा राष्ट्रिय सार्वभौमिकता नेपालको छ भन्ने कुरा प्रमाणित छ। त्यसको बारेमा विवाद गर्नुपर्ने आवश्यकता छैन। हामीले बुझ्नुपर्ने कुरा के हो भने हामीले जसरी 2072 साल जेठ 1 गते भारत र चीनले मिलेर नेपालको भूमि लिपुलेखलाई आफै प्रयोग गर्ने जब निर्णय गरे, त्यस बेलामा हामीले त्यसको विरोध गर्न, त्यसलाई नेपालको राष्ट्रिय भौगोलिक अखण्डतामा जोड दिन हामी कमजोर साबित भयौँ, निरीह साबित भयौँ। हाम्रा 5वटा प्रधानमन्त्रीहरूले भारत र चीनका नेताहरूलाई पटक पटक भेट्दाखेरिमा पनि त्यसबारेमा कुरा उठाउन सकेनन्, एउटा विरोध पत्र पनि पठाउन सकेनन्। त्यहाँबाट हामी कमजोर हुने, हाम्रो ओह्रालो लाग्ने क्रम सुरु भयो। अहिले आएर जुन समस्या बाहिर सार्वजनिक भएको छ, त्यो समस्याको सन्दर्भमा हामीले बुझ्नुपर्ने कुरा के हो भने एक कूटनीतिमा संवेद, यो मोमेन्टम, संवेगको महत्त्व हुन्छ। अहिले त्यो संवेग, त्यो मोमेन्टम हाम्रो पक्षमा छ। हाम्रो पक्षमा किन छ भने नेपालमा एउटा बलियो सरकार छ, त्यो सरकारलाई सम्पूर्ण राजनीतिक पार्टीहरूले साथ दिएका छन्। विद्यार्थीहरूले, आम जनताले सडकमा गएर, सडकमा ओर्लिएर आफ्नो राष्ट्रिय भू सार्वभौमिकतालाई जोगाउनुको लागि सरकारलाई बल दिइराखेका छन्। त्यत्रो बलियो आड भएको बेलामा पनि सरकार किन निरीह साबित भइरहेछ, मैले बुझ्न सकेको छैन।
जस्तो यहाँबाट मैले अर्को कुरा पनि जान्न चाहिराखेको, आजको दिनमा नेपाल सरकारले जुन प्रयास गरिराखेको छ त्यसमा परराष्ट्र मन्त्रीले दिनुभएको अभिव्यक्ति सँगसँगै प्रधानमन्त्रीले आफ्नै पूर्व अध्यक्ष माधव कुमार नेपाललाई जसरी पठाउने, एउटा विशेष दूत बनाएर पठाउने जुन एउटा प्रक्रिया पनि एउटा तयारी अथवा पठाउनु भयो, त्यसपछि जुन अवस्था देखियो नि, जुन अवस्था विकसित भयो नि, त्यसलाई चाहिँ त्यो प्रयासलाई कसरी हेर्नुहुन्छ यहाँले?
अहिलेसम्म पनि सरकारले भारतलाई त्यो अवैध नक्सा त्यसरी चल्दैन। कूटनीति संवेदनशील भएर चल्छ, सतर्कतापूर्वक चल्छ, सिपमूलक ढङ्गबाट चल्छ। परराष्ट्र मन्त्रीजीको भनाइअनुसार नेपाल सरकारले भारतसँगको यो समस्यालाई प्रधानमन्त्री स्तरमा, परराष्ट्र मन्त्री स्तरमा, सचिव स्तरमा वार्ता गरेर टुङ्ग्याउन खोजेको छ। यो कन्ट्राडिक्टरी कुरा हो, यो परिपक्व कुरा नै भएन। सचिव स्तरबाट गर्नुपर्ने कुरा भइसकेको छ, अधिकांश समस्याहरूको समाधान भइसकेको छ। जुन मूलभूत समस्याको बाँकी छ, विवादहरू बाँकी छन्, जुन भू हाम्रो क्षेत्रको बारेमा विवादहरू बाँकी छ, त्यो विवाद बाँकी भएको बेलामा त्यो बारेमा यो कर्मचारी स्तरबाट वार्ता गरेर समाधान हुन सक्दैन। हुने भए उहिले हुन्थ्यो नि। गर्नुपर्ने कुरा के हो भनेदेखि विवादमा वार्ता गर्न सक्ने, समझदारी बनाउन सक्ने, त्यो समझदारीलाई आफ्नो देशमा गएर आफ्नो देशको संविधान अनुसार त्यसलाई अनुमोदन गराउन सक्ने तागत भएको अधिकारीले वार्ता गर्नुपर्छ। त्यस्तो अधिकारी प्रधानमन्त्री बाहेक अरू कोही हुनै सक्दैन। तर प्रधानमन्त्रीको स्तरमा वार्ता गर्ने बारेमा कुनै प्रारम्भ नै भएको छैन। अघि तपाईँले भन्नुभयो एकजना भूतपूर्व प्रधानमन्त्रीलाई भारत पठाउने भनेर। अगाडि नेपाल सरकारले भारतले निकालेको नक्सा गलत छ, फिर्ता लिऊ भन्ने कुरा माग गर्नु पर्थ्यो। त्यो माग गर्ने बेलामा नेपाल सरकारले मेरो भूमिलाई तिमीले गैर कानुनी ढङ्गबाट तिम्रो दाबी गरेको हुनाले त्यसमा विरोध पत्र पठाउनु पर्थ्यो। हामी त्यसमा चुकिसकेका छौँ। अन्तर्राष्ट्रिय कानुनअनुसार आफ्नो भूमिको बारेमा दाबी गर्न चुक्यो भने बिस्तारै बिस्तारै त्यो अधिकार गुम्दै जान्छ। यति सामान्य कुरालाई पनि नेपाल सरकारले नबुझेर अथवा आफ्नो खुट्टा नेपाली भूमिमा उभ्याउन नसकेर किन चाहिँ नि लडखडाइराखेको छ, मैले बुझ्न सकेको छैन। यसले गर्दा
आजको दिनमा उठिराखेको अर्को त्यतिकै महत्त्वपूर्ण प्रश्न भनेको उपनिर्वाचनको समयमा चाहिँ हामीले देखिराखेका थियौँ कालापानी, लिपुलेख, लिम्पियाधुराको जुन जग्गा भारतले अतिक्रमण गरेको छ र आफ्नो सेना वैधानिक रूपमा नेपाली भूमिमा राखेको छ, त्यो विषयमा सत्तारूढ दल निकटकै विद्यार्थी सङ्गठनदेखि सत्तारूढ दलकै नेताहरू पनि बडो जोरदार रूपमा बोल्नुभयो। प्रधानमन्त्रीबाट पनि त्यो कुराहरू आयो, उहाँकै नेताहरूबाट पनि त्यो भूमि हामी जसरी पनि फिर्ता लिन्छौँ भन्ने कुरा आयो। उपनिर्वाचन सकियो, कुरा पनि समाप्त होला जस्तो अथवा त्यो मोमेन्टम चाहिँ अब क्रमशः सेलाए जस्तो देखिएको छ। यही विषयमा, त्यो विषय मात्र होइन, आजको दिनमा त 71 स्थानमा छ, त्यही विषयमा आइराखेको थियो। यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, नेपालले प्रयास त गर्नु पर्यो, तर हामी प्रयास गर्न पनि हिचकिचाइराखेका छौँ। आफ्नो भूमिलाई आफ्नो भन्न सम्बन्धित ठाउँमा भारतीय अधिकारीहरूको समक्ष प्रधानमन्त्री स्तरबाट प्रधानमन्त्रीले भारतकै प्रधानमन्त्री समक्ष पनि हाम्रो भूमि फिर्ता दियो भन्नको लागि हिचकिचाइराखेको अवस्था छ। अब हामीले गर्नुपर्ने काम के हो? हामीले यो विषयलाई अन्तर्राष्ट्रियकरण कसरी गर्ने, के के गर्नुपर्छ जसको कारणले गर्दाखेरि त्यो भूमि हामीले फिर्ता ल्याउन सकौँ?
शब्दको आगो उकाल्ने कूटनीति हुँदैन। कूटनीति मर्यादित ढङ्गबाट चल्छ, संयमतापूर्वक चल्छ, तर्कपूर्ण ढङ्गबाट चल्छ। नेपाल सरकारले त्यो तर्कपूर्ण कुरालाई एकातिर पन्साएर यो आगो उकल्ने शब्दहरू प्रयोग गरेर यो समस्याले जनतालाई अल्मलाउन केही दिन सकिएला, हाम्रो भौगोलिक अखण्डतालाई जोगाउन सकिँदैन। दोस्रो कुरा प्रश्न हुनुपर्ने कुरा के छ भने जनताले, विद्यार्थीले गर्नुपर्ने कुरा गरिरहेछन्, सरकारलाई आड दिइरहेछन्, त्योभन्दा बढी उनले के गर्ने? सरकारले आँट गर्न सकेन, त्यो जनताले दिएको आडलाई सरकारले उपयोग गर्न सकेन, संयमतापूर्वक शालीनतापूर्वक अगाडि बढ्नै सकेन। अब यो बेलामा के गर्ने भन्दा तपाईँको यो धेरै लामा विकल्पहरू खोजेर हिँडेर काम छैन। अहिलेको पहिलो विकल्प भनेको भारतसित वार्ता गर्ने हो। वार्ता उच्चस्तरीय राजनीतिक स्तरबाट हुनुपर्छ, अर्थात् स्वयं प्रधानमन्त्रीको स्तरबाट हुनुपर्छ। प्रधानमन्त्रीले स्वयं कुरा गर्ने होइन, प्रधानमन्त्री स्तरबाट कुरा गर्नको लागि आवश्यक वातावरण मिलाउनलाई पत्यारिलो मानिस, भारतले पनि पत्याउन सक्ने, नेपाल सरकारले पनि पत्याउन सक्ने, त्यो विषयमा ज्ञाता, वार्ता गर्ने सिप भएको त्यस्तो व्यक्तिलाई पठाएर मेरो विश्वास छ भन्ने आधार दिएर प्रधानमन्त्रीले पठाउनुपर्छ र तत्काल यो मोमेन्टम सेलाउनुभन्दा अगाडि नै यो वार्ताको सिलसिला प्रारम्भ गर्नुपर्छ। एउटा कुरा म तपाईँका श्रोताहरूलाई सम्झाउन चाहन्छु, भारत र चीनको बिचमा लामो समयदेखि वार्ता भइरहेको छ। त्यो वार्ता उच्चस्तरीय राजनीतिक स्तरबाट भएको छ। त्यो उच्चस्तरीय राजनीतिक स्तर भनेको भारतको राष्ट्रिय सुरक्षा सल्लाहकार र चीनका सहायक परराष्ट्र मन्त्री हुन्, जसको बिचमा 38 पटक वार्ता भइसकेको छ। त्यस निम्ति त्यसबाट हामीले सिक्नु पर्यो र यसलाई आन्तरिक राजनीतिको गोटी बनाउनु भएन। त्यो गोटी बनाउँदा बनाउँदै हामीले हाम्रो राष्ट्रिय भौगोलिक अखण्डतालाई कमजोर पार्दै लिएर गएका छौँ। हाम्रा भूमिहरू साँगुरिँदै गएका छन्। हाम्रा पुर्खाहरूले जुन भूमि हामीलाई बुझाएका थिए, जुन नासो हामीलाई दिएका थिए, जसलाई जस्ताको तस्तै अर्का पुस्तामा हामीले।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। पक्कै पनि यहाँले जुन जुन सुझावहरू दिनुभएको छ नीति निर्माताहरूलाई, देश हाँकिरहेकाहरूलाई, पक्कै पनि उनीहरूले यहाँको सुझावलाई मनन गर्नेछन् र यहाँसँग यो विषयमा अझै विस्तृतमा अन्य श्रृङ्खलाहरूमा फेरि पनि हामी जोडिनेछौँ।
र अहिलेको लागि यहाँले आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार हामी माझ प्रस्तुत गरिदिनु भयो। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे। उहाँसँग हामीले सुस्ता लगायत अन्य क्षेत्रमा जो भारतद्वारा नेपाली भूमि अतिक्रमित रहेको छ त्यसको सन्दर्भमा रहेर संवाद गऱ्यौँ। यति बेला पालो भएको छ विश्रामको। विश्रामपछि हामी प्रचण्डका पुत्र, खास गरी उनले अभिभावकत्व ग्रहण गरेका पुत्रको पछिल्लो अवस्थाको सन्दर्भ सामग्रीसहित उपस्थित हुनेछौँ। विश्रामपछि हामीसँगै रहनुहोला। दर्शकवृन्द, हामी आजको कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइसकेका छौँ र हामीले जुन यहाँहरूलाई बाचा गरेका थियौँ कि प्रचण्डको जुन कुरा आइराखेको छ कि उनका पुत्रको दयनीय अवस्थाको सन्दर्भको सामग्री हाम्रो अर्को कार्यक्रम शनिबार 8:45 मा आउनेछ र त्यति बेलाको पहिलो प्रस्तुति नै प्रचण्डका पुत्रको दयनीय अवस्थाको सन्दर्भमा रहनेछ। हामीले त्यति बेला त्यो सामग्री यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ र यति बेला कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।